नमस्कार। आज एउटा समसामयिक विषयलाई लिएर अथवा चुनाव सन्दर्भलाई र अहिलेको यो अन्यल स्थितिलाई लिएर चाहिँ एउटा गीत लेखेको छु, यहाँहरूमाझ पस्किँदैछु। यसलाई राम्रो लाग्यो भने या नराम्रो लाग्यो भने जे पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला है त। जेन्जीहरूको रगतको उपहार, जेन्जीहरूको रगतको उपहार, घुमी फिरी त्यहीँ पुग्यौँ रुम्जाटार, घुमी फिरी त्यहीँ पुग्यौँ रुम्जाटार। आखिर बन्छ उही खिचडी सरकार, आखिर बन्छ उही खिचडी सरकार, कोही पुराना कोही नयाँ अनुहार। 84मा हुने चुनाव 82मै भयो, जेन्जी आन्दोलनको लगाम अन्तैतिर गयो। हाम्रो देशमा अस्थिरताको बिउ कसले रोप्छ, हाम्रो देशमा अस्थिरताको बिउ कसले रोप्छ, विदेशी कुनै शक्ति राष्ट्र पस्यो कि झैँ लाग्छ, विदेशी कुनै शक्ति राष्ट्र पस्यो कि झैँ लाग्छ। हामीलाई त लाग्दैछ शङ्का, नेपाल बन्यो बङ्गलादेश श्रीलङ्का। हामीलाई त लाग्दैछ शङ्का, नेपाल बन्यो बङ्गलादेश श्रीलङ्का। चुनाव गर्न चुनिएका मन्त्री भएका जति, चुनाव गर्न चुनिएका मन्त्री भएका जति, भत्ता तलब हुसुरेर निस्के विश्वासघाती। यस्तो हुनुको पछाडि संजोग मात्रै होइन, यस्तो हुनुको पछाडि संजोग मात्रै होइन, कसले भन्छ डलर अनि आइसीको खेल छैन, कसले भन्छ डलर अनि आइसीको खेल छैन। बेला छँदै चिन्नुहोस् है दाजुभाइ, नयाँ पुराना जो पनि हुन्छन् है। बेला छँदै चिन्नुहोस् दाजुभाइ, नयाँ पुराना जो पनि हुन्छन् है। हामीलाई लाग्छ देशमा अब यिनले केही गर्छन्, हामीलाई लाग्छ अब देशमा यिनले केही गर्छन्, जनता सधैँ त्यही चाहन्छ देशमा परिवर्तन। 7 सालदेखि अहिलेसम्म कति फेर्यौँ फेर्यौँ, 7 सालदेखि अहिलेसम्म कति फेर्यौँ फेर्यौँ, सबले माछा माछा भन्दै भ्याकुतामा पर्यौँ, सबले माछा माछा भन्दै भ्याकुतामा पर्यौँ। कति छैन अहिले नि आशा, कसको गर्नु विश्वास र भरोसा। जेन्जीहरूको रगतको उपहार, घुमी फिरी त्यहीँ पुग्यौँ रुम्जाटार। आखिर बन्छ उही खिचडी सरकार, कोही पुराना कोही नयाँ अनुहार। आखिर बन्छ उही खिचडी सरकार, कोही पुराना कोही नयाँ अनुहार। जेन्जीहरूको रगतको उपहार, घुमी फिरी त्यहीँ पुग्यौँ रुम्जाटार। हस् त, यति नै, धन्यवाद।